एउटा बिहारीले चारजना नेपालीलाई बेची खान्छ अरे, त्यही पनि मरेको बिहारीले। यो सुन्नुभएको थियो? सुन्नुभएको थियो भने सुन्नुहोस्। इन्डियनले नेपालीलाई गरी खानु दिँदैनन्, मर्दा पनि गरी खानु दिँदैन भन्ने कुरा तपाईँले सुन्नुभएको थियो होला। त्यस्तै एकपटक एउटा नेपाली, एउटा चाइनिज र एउटा इन्डियनको भेट भएर समुद्रमा समुद्र सैर गर्नु भनेर निस्केछ। समुद्र सैर गर्ने क्रममा बिचमा नाउ डुबेछ। नाउ डुबिसकेपछि सबै आपत पर्यो, सबैलाई आपत पर्यो। सबैलाई आपत परिसकेपछि त्यतिखेरै मरौँ कि बाँचौँ भइराखेको बेलामा त्यतिखेरै भगवान् प्रकट हुनुभएछ। अनि भगवान्ले भनेछ चाइनिजलाई, चाइनिज तिमी के चाहन्छौ भन, तिमीले भनेको कुरा म पुरा गरिदिन्छु। भनिसकेपछि चाइनिजले भनेछ, प्रभु म घर जान चाहन्छु, मलाई बचाइदिनुहोस्। नभन्दै भगवान्ले तथास्तु चाइनिज, तिमी घर जान सक्छौ भनिसकेपछि चाइनिज घर गयो। अब फेरि नेपालीलाई सोधेछ भगवान्ले, नेपाली तिमी के चाहन्छौ, तिम्रो इच्छा के छ भनेर भनिसकेपछि नेपालीले भनेछ, प्रभु म पनि घर जान चाहन्छु। नेपालीले पनि घर पठाइदियो। नेपाली घर आइपुग्यो। पालो आयो बिहारी इन्डियनको। इन्डियनलाई सोधेछ, भगवान्ले सोधेछ, हे इन्डियन तिमी के वर चाहन्छौ, तिमी मबाट के प्राप्ति गर्न चाहन्छौ? हे इन्डियनको जवाब के भएछ थाहा छ? प्रभु म एक्लै यहाँ बोर भइरहेको छु, त्यो चाइनिज र नेपालीले पनि यहीँ बोलाइदिनुहोस्। दाँत झरेर थोते भएपछि, वा वा भन्नुहोस् है, दाँत झरेर थोते भएपछि गिलित्त पाकेको मासु पनि चाम्रो हुन्छ। दाँत झरेर थोते भएपछि गिलित्त पाकेको मासु पनि चाम्रो हुन्छ।
खत्म।
बैंसले मस्त हुन्जेल, बैंसले मस्त हुन्जेल लाटो लङ्गडी दुब्ली पातली पनि साह्रै राम्रो हुन्छ। एउटा मुटु रोगी डाक्टरले मुटुको दिलको अपरेसन गरेर सकिसकेपछि, पुरा दिल खोलेर अपरेसन गरिसकेपछि मजाले अठास हाँसेछ।
कन्ट्रोल।
त्यो हाँसेको देखेर छेउमै बसेको स्टाफले सोधेछ, डाक्टर साहब तपाईँ किन यति मजाले हाँस्नु भएको भनेर सोधेछ। डाक्टरले भनेछ, जिन्दगीमा पहिलोचोटि दिल खोलेर हाँस्नु भएछ। हाम्रो समाजमा पैसा कमिन थालेपछि घरमा पैसा कमिन थालेपछि घरकी श्रीमतीहरू पर्दा, सुन, चाँदी, गर गहना, मेकअपको सामान चेन्ज गर्नु मन पराउँछन्। छोरा मान्छेहरू चाहिँ श्रीमती चेन्ज गर्नु मन पराउँछन्। यहाँ म डिप्रेसनको कुरा गर्नु खोज्दैछु, यहाँ डिप्रेसनसँग सम्बन्धित कुरा गर्नु खोज्दैछु। मान्छेको डिप्रेसन कसरी हट्छ भन्ने। छोरी मान्छेको डिप्रेसन हटाउनुको लागि नयाँ साडी चोला चाहिन्छ अरे। नयाँ साडी चोला लगाएपछि छोरी मान्छेको डिप्रेसन चट, छोरा मान्छेको चाहिँ राम्री तरुनीसँग गफाउनु भयो भने चट। मेरो साथीहरू पनि अजीब अजीबका छन्। धेरै वर्ष पछाडि एकजना साथीसँग भेट भएको थियो। भेटको क्रममा सोधेँ मैले, मित्र दिन कसरी बित्दैछ? साथीले भन्यो, एक एक गरेर बित्दैछ। मेरो किस्मत यस्तो होस्, मेरो किस्मत यस्तो भएर जागोस्, मेरो किस्मत यस्तो भएर जागोस्, मेरो किस्मत यस्तो भएर जागोस्, एउटा बदमास केटीले मलाई लिएर भागोस्। एकजना साथीले जहिले जहिले पैसा माग्ने, मेरो श्रीमती हस्पिटलमा छ। फेरि आयो दुःखको कुरा गर्ने, मेरो श्रीमती हस्पिटलमा छ, पैसा दे। एक दिन पनि आउँछ पैसा माग्छ, अर्को दिन पनि पैसा माग्छ। पैसा मागेर माग्दा माग्दा हैरान बनाइसक्यो। जहिले भन्छ मेरो श्रीमती हस्पिटलमा छ। अन्तिममा थाहा पाएँ साथीको श्रीमती त स्टाफ नर्स पो रहेछ। एकजना धनाढ्य व्यक्तिले गरिब केटीसँग बिहे गरेछ। बिचरा देश विदेश नदेखेको केटीसँग बिहे गरेछ। बिहे गरे पश्चात केटाले केटीलाई भनेछ, प्रिय हनिमुनको लागि ग्रिस ठिक छ? केटीले जवाफ दिएछ, पर्दैन ग्रिस, तोरीको तेलले पनि काम चल्छ। एकजना केटी मान्छे आइन्, साह्रै दुःख पोखिन्। के भनिन् भने, साला एउटा केटाले मलाई स्कुल पढ्दाखेरि लुकी लुकी हेर्थ्यो, माया गर्थ्यो, साह्रै माया गर्थ्यो, हेर्नको लागि पनि लुकी लुकी हेर्थ्यो बिचराले, तर आज मसँग मलाई हेर्नलाई 1000 रुपियाँ लियो, किन भनेर सोधेको त साला त्यो त डक्टर भएछ भन्छ। अहिले त होइन, अहिलेको जमानाको कुरा गरेँ होइन, केही पहिलाको जमानाको कुरा गर्न खोज्दैछु मैले। पहिला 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 बिहे गर्ने बुढाबुढीमा माया प्रेम चाहिँ हुन्थ्यो हुन्थेन थाहा छैन, तर छोराछोरी चाहिँ पक्का हुन्थ्यो। एकजना साथीले मलाई भन्यो, साथी म त बिहे गरेँ भने दुब्ली केटी मात्रै बिहे गर्छु भन्यो। म छक्क परेँ, दिन्दाङ परेँ। छक्क पर्दै मैले सोधेँ, दुब्ली केटी नै चाहिँ किन, मोटी किन होइन भनेको, मोटी जब त म 2 महिना नबित्दै बनाइदिइहाल्छु।
Control.
आदरणीय दर्शकवृन्द, तपाईँहरूसँग हाँसी मजाक गरेँ। यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जानुभन्दा अगाडि म एउटा कुरा तपाईँहरूसँग सेयर गर्न चाहन्छु। एकजना धनाढ्य जमिनदार व्यक्तिको मृत्यु भएछ। त्यो धनाढ्य जमिनदार व्यक्तिको मृत्यु पश्चात त्यहाँ शोकमग्न, धेरै मान्छे शोकमग्न भएर चाहिँ अब मलामीको लागि तयारी अवस्थामा थियो। त्यो तयारी अवस्थामा हुँदाहुँदै अब त्यो पार्थिव शरीरलाई चाहिँ एउटा गन्तव्य स्थलसम्म पुर्याउनको लागि मान्छेले काँधमा लगाएर केही हिँडाउनु लागेको थियो। एकजना मान्छे कुद्दै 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 रुँदै कराउँदै चिच्याउँदै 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 आएर मालिक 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 भनेर भनेछ। भनिसकेपछि अब मान्छेले सम्झ्यो, यो अब जुन त्यत्रो माया गर्दै कराउँदै रुँदै माया गर्दै आएको मान्छे यो यसले यसको अनुहार हेर्नु मन लाग्यो होला, मरेकै भए पनि अनुहार हेर्नु मन लाग्यो होला भनेर तल राखेर उसको अनुहार उघारिदिएछ। उघारिदिइसकेपछि त्यो मान्छे रुँदै कराउँदै भन्न थालेछ, मालिक मालिक तपाईँ जानुभयो, तपाईँ मर्नुभयो, मसँग छलकपट गरेर मेरो लिनुभएको जमिन पनि तपाईँ के लिएर जाँदै हुनुहुन्छ? के मेरो तपाईँले छल कपटले आफ्नो नाममा पार्नुभएको जमिन तपाईँ लिएर जाँदै हुनुहुन्छ भनेर उसले त्यसो भन्दाखेरि सम्पूर्ण मान्छे स्तब्ध भए। तपाईँले मैले भन्नु खोजेको कुरा बुझ्नुहोला, लिएर जाने केही पनि होइन, मरेर जाँदा लिएर केही गइन्न। तसर्थ स्वार्थरहित समाजमा समाजसेवा गरौँ। अहिलेको नेता बनाउँदा कुपात्रहरूको जस्तो व्यवहार नगरौँ। जय होस्।